अहिले राष्ट्रिय फुटबल टिम एएफसी एसियन कप अन्तर्गत छनोटको अन्तिम चरणको तयारीमा छ। एसियन कप खेल्न नेपाललाई कुवेत, इन्डोनेसिया र जोर्डन जस्ता बलिया टिमको चुनौती पन्छाउनु पर्नेछ। प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले आफ्नो क्षेत्रभन्दा बाहिर उभिएर यी देशसँगको चुनौती पन्छाउन असम्भव रहेको प्रतिक्रिया दिँदा पनि खेलाडीहरूको उत्साह भने घटेको छैन।
अब कोचले भनेको अनुसार अब हाम्रो चान्सेस चाहिँ एकदमै लो छ, बट त्यही हो, हामीले हाम्रो सक्दो ट्राई गर्ने हो, हामीले सक्दो हाम्रो बेस्ट दिने हो। हामी त्यसकै अब प्रिपरेसनमा जाँदैछौँ, एकदम लामो प्रिपरेसन छ। सो होपफुली हामीले चाहिँ राम्रै गर्छौँ भन्ने आशा छ।
नेपालले आगामी जेठको अन्तिम साता एसियन कप छनौटका लागि प्रतिस्पर्धा गर्दैछ। कुवेतमा हुने त्यो प्रतियोगिता एसिया कप 2023 खेल्नका लागि अन्तिम मौका हुनेछ। नेपालले जेठ 25 गते जोर्डन, 28 गते कुवेत र 31 गते इन्डोनेसियासँग प्रतिस्पर्धा गर्नेछ। एसियाली च्याम्पियनसिपको छनौटको तेस्रो चरणमा पहिलो पटक पुगेको नेपालले अहिलेसम्म प्रतियोगिता भने खेलेको छैन। खेलाडी निराश छैनन्, तर प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले यो पटक पनि एसियन कप निकै टाढा रहेको बताएका छन्।
We are the weakness team in the group. We can make it. So everything can be, but I don't want the people get too much crazy and dreaming too much and thinking everything it's easy. You can qualify very easy. No, no, it's not easy.
प्रशिक्षकको भनाई वास्तविकताभन्दा टाढा छैन पनि। यी तीनवटै टिमसँग नेपालले अहिलेसम्म जित निकाल्न सकेको छैन। यी दुई टिमलाई कुवेतको मौसमले पनि साथ दिन्छ। यता इन्डोनेसियाको लिग एसिया महादेश मध्येकै सबैभन्दा आकर्षक लिग मानिन्छ। स्तरीय र प्रतिस्पर्धात्मक यो लिगमा युरोपदेखि अफ्रिकासम्मका खेलाडी आउँछन्। प्रशिक्षकले यी देशलाई तुलना गर्दै नेपालको सम्भावना छैन भनिरहँदा खेलाडी भने थप उत्साहित देखिन्छन्।
अब कुवेतसँग हामीले धेरै खेल्यौँ, जोर्डनसँग नि वर्ल्ड कप क्वालिफाइङ खेल्यौँ, इन्डोनेसियासँग नि हामी पहिला फ्रेन्डली खेलेको थियौँ 2014तिर। सो उनीहरू राम्रो टिम छ, हामीभन्दा केही स्ट्रङ पनि छ। सो हाम्रो अब राम्रै छ, अब उनीहरू राम्रो छ, हामी पनि त्यसलाई फाइट गर्ने हो।
एक्साइटेड भन्दा पनि अब चुनौती छ होइन, किनभने हामीभन्दा धेरै नै माथिल्लो लेभलको टिमहरूसँग खेल्न गइरहेछौँ। सो यसलाई चाहिँ हामीले एउटा चुनौतीको रूपमा लिएको छौँ भन्नुपर्छ।
अब मेरो भनेको चाहिँ पर्सनल्ली मैले चाहिँ अब म आफ्टर इन्जुरी पनि अब फेरि पनि मैले चाहिँ एउटा कमब्याक गरिरहेको छु अथवा म फेरि पहिलाको फर्ममा आउनु छ नि त, मलाई त्यो चाहिँ प्रुभ गर्नु छ, त्यही हो।
फिफाको वरीयतामा जोर्डन 91, कुवेत 146 तथा इन्डोनेसिया 159औं स्थानमा छ भने नेपाल 168औं स्थानमा छ। दक्षिण एसियाली फुटबल अन्य एसियाली क्षेत्रभन्दा कमजोर मानिन्छ। नेपालको अहिलेसम्मको उपलब्धि साफ च्याम्पियनसिपको फाइनलमा पुग्नु मात्रै हो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ खेलकुद ब्युरोको रिपोर्ट।